जाबो एउटा शिक्षा ल्याउन नसक्ने यो सरकारले यो देश चलाउँछ भन्नु पनि यो अब हामीले दिवा सपना जस्तो भएको छ। विद्यार्थीहरू, पार्टीका तपाईँको कर्मचारीहरू, पार्टीका स्वास्थ्यकर्मीहरू, यो सबै भातृ सङ्गठनहरू यो खारेजै गर्नुपर्छ, किनभने सरकारी कर्मचारीले राजनीति गर्ने होइन। एउटै देशमा दुई किसिमको ज्ञान, कसैलाई उन्नति कसैलाई अवसान, आँखाभरि सपना तर छैन बाटो, मनमा छ आशा तर छैन सहारा, किन यो अन्याय किन यो।
मान्य सदस्य ज्ञानबहादुर शाही 2 मिनटभित्र आफ्नो कुरा राख्नुहोला।
सम्माननीय सभामुख महोदय, एउटै धरती एउटै आकाश एउटै देशमा यो कस्तो त्रास, एउटै देशमा दुई किसिमको ज्ञान, कसैलाई उन्नति कसैलाई अवसान, आँखाभरि सपना तर छैन बाटो, मनमा छ आशा तर छैन सहारा, किन यो अन्याय किन यो विभेद। सम्माननीय सभामुख महोदय, आज सरकारी विद्यालय पढ्ने भनेको गरिबका छोराछोरीले हो। आज गरिबका छोराछोरी फेरि पनि शिक्षाबाट वञ्चित भएका छन्। चाहे युद्धको नाममा होस्, चाहे विद्यार्थी सङ्गठनको नाममा होस्, चाहे शिक्षक सङ्गठनका नाममा होस्, पटक पटक चाहिँ सरकारी स्कुल बन्द गर्ने जुन यो परम्पराले गर्दा आज गरिबका छोराछोरी पढ्न पाएका छैनन्। धनीका छोराछोरीहरू महँगो स्कुलमा आरामसँग अहिले पनि पढिरहेका छन्। एउटै देशमा शिक्षा जुन नीति नै बन्यो, यसले चाहिँ देशलाई सही बाटोमा अगाडि बढाएन। हामीले नेपालको संविधान 2072 लेख्यौँ, त्यसको धारा 31मा हामीले धारा 31मा शिक्षा सम्बन्धी हक लेख्यौँ, सबै नागरिकलाई पढ्न पाउने, विद्यालय जान पाउने भन्यौँ, तर आज वञ्चित भएका छन्। सरकारले 28 सालमा आएको शिक्षा ऐन पटक पटक व्यवस्था फेरिए, पटक पटक सरकार फेरियो, तर जाबो एउटा शिक्षा ऐन ल्याउन नसक्ने यो सरकारले यो देश चलाउँछ भन्नु पनि यो अब हामीले दिवा सपना जस्तो भएको छ। त्यो भएको हुनाले सम्माननीय सभामुख महोदय, सरकारले यो हल गरोस् र जसरी विद्यालयमा आज जसरी पार्टीका शिक्षकहरू, पार्टीका विद्यार्थीहरू, पार्टीका तपाईँको कर्मचारीहरू, पार्टीका स्वास्थ्यकर्मीहरू, यो सबै भातृ सङ्गठनहरू यो खारेजै गर्नुपर्छ, किनभने सरकारी कर्मचारीले राजनीति गर्ने होइन। त्यो नगर्दासम्म नेपालमा शिक्षा अगाडि बढ्न सक्दैन। र अहिले जसरी पनि शिक्षामा गुणस्तरीयहीन भएको छ, जसरी देशमा आज पनि पुरै शैक्षिक संस्था ठप्प छन्, गरिबका छोराछोरी पढ्न पाएका छैनन्। सम्माननीय सभामुख महोदय, धनीका छोराछोरीका स्कुलहरू बन्द भएका छैनन्, आज ठुल्ठुला महँगा महँगा पढिरहेका छन्। सम्माननीय सभामुख महोदय,
समय निर्धारण गरिएको सिद्धिएको छ। बसौँ मान्यज्यू, कुरा आइसकेकै छ। मान्य सदस्य।
पर्खेर पनि बस्यौँ, फेरि पनि यो नआएको कारणले हामी यो जरुरी सार्वजनिक महत्त्वको प्रस्ताव जो हामीले हिजो दर्ता गरेका छौँ त्यो यो संसदमा छलफल हुनुपर्छ। शिक्षकहरूका समस्या जो हामीले त्यहाँ कारणहरू सहित उल्लेख गरेर त्यो प्रस्ताव दर्ता गरेका छौँ, ती कारणहरूका बारे संसदमा छलफल हुनुपर्छ। र यसका साथसाथै शिक्षकहरूका जो मागहरू छन्, जो विगतका सरकारहरूले सम्झौता गरेका छन्, सरकार सम्झौता गर्ने त्यसपछि व्यवस्था गर्ने, यो खालको जो विषयवस्तु भएको छ त्यति मात्र होइन। अब फेरि सरकारले 21 गतेदेखि, यही वैशाखको 21 गतेदेखि परीक्षाको चाहिँ कुरा पनि गरिरहेको छ, तर त्यसका लागि आज हामी 16 गते आइसक्यौँ। पछि अनि फेरि हामी के गर्ने हो? एसएलसीका चाहिँ एसईई परीक्षाका कापीहरू नजाँचिएका कुराहरू आइरहेका छन्, विद्यार्थीहरू भर्ना गर्ने कुराहरू अलपत्र भएको छ, शिक्षकहरूको माथि दमन भएको छ। शिक्षकहरूलाई उनीहरूका मागहरू पुरा गर्नको लागि वार्तामा ल्याएर उनीहरूका चाहिँ समस्याहरू हल गर्नको सट्टा सरकार त फेरि पानीका फोहरा अनि लाठी बुट यतातिर पो लागेको छ। दमनबाट यो समस्याको समाधान हुने होइन। आम सांसदहरूले यो विषयवस्तुमा उठाइरहेका विषयवस्तुमा गम्भीरतापूर्वक यहाँ छलफल होस् र यी समस्याहरू समाधान हुन्। हामीले प्रतिपक्षको तर्फबाट जो मागहरू राखेका छौँ यसलाई यो हामीले राखेको जरुरी महत्त्वको सार्वजनिकको प्रस्ताव छलफल गर्नको लागि सम्मानीय सभामुखबाट हामी सरकारलाई रुलिङको माग गर्दछौँ र सँगसँगै शिक्षकहरूका जो चाहिँ आन्दोलन छ त्यसलाई चाहिँ एउटा निकासका साथ अगाडि बढेर विद्यार्थीका, अभिभावकका र आम जनताका समस्या हल गर्नको लागि हामी सम्माननीय सभाज्यू मार्फत सरकारको जोरदार माग गर्दछौँ। धन्यवाद।
मान्य सदस्य महेश बर्तौला, 2 मिनटभित्र आफ्नो कुरा राख्नुहोस्।
सम्मान्य सभामुख महोदय, प्रमुख प्रतिपक्षी दलका प्रमुख सचेतकज्यूले विषय राख्नुभयो। हिजो उहाँले संसदमा जरुरी सार्वजनिक महत्त्वको प्रस्ताव दर्ता गर्नुभएपछि उहाँले छलफल गर्नुभयो। विषय असाध्यै महत्त्वपूर्ण, संवेदनशील र सिङ्गो हाउसले पनि सरकारलाई पटक पटक अहिलेका समस्याहरू समाधान गर्नका लागि मान्य सदस्यहरूले सरकार पक्ष होस् प्रतिपक्ष होस् लगातार लगातार ध्यानाकर्षण गराइरहेकै विषय वार्ता गरी समस्याको समाधान गर, शिक्षकहरूलाई नियमित शैक्षिक गतिविधिमा जानका लागि परिस्थिति निर्माण गर, सरकारलाई यो अपिल गरेकै विषय हो। त्यही बिचमा उहाँहरूले प्रस्ताव दर्ता गर्नुभयो, उहाँहरूले छलफल पनि गर्नुभयो हामीसँग पनि सरकारसँग आवश्यक सहजीकरणको लागि। सरकारसँग आवश्यक सहजीकरणको वातावरण पनि हामीले बनायौँ। मान्य विभागीय मन्त्री, शिक्षा मन्त्रीसँग समन्वय पनि गऱ्यौँ, छलफल पनि गऱ्यौँ। महत्त्वपूर्ण विषय संसदमा छलफल हुँदाखेरि यसले उपयुक्त वातावरण पनि बनाउने कुरा हामीले अपिल पनि गऱ्यौँ। म सम्मान्य सभामुख महोदय मार्फत जानकारी गराउन चाहन्छु, यो हाउसमा उठेका विषयसँग सरकार असाध्यै गम्भीर भएर मान्य मन्त्रीजी लगातार लगातार आन्दोलनरत शिक्षक महासङ्घका साथीहरूसँग, त्यहाँका अगुवाहरूसँग वार्ता गरिनुभएको छ। गएको दिन पनि, गएको रात पनि अबेरसम्म भएको हामीले महसुस पायौँ। बिहान पनि आज हामीले आग्रह गऱ्यौँ यो महत्त्वपूर्ण प्रस्तावका बारेमा। हाउसमा हुने छलफल भनेको सिङ्गो हाउसको छलफल हो, सत्तापक्ष प्रतिपक्ष प्रस्तावक जोसुकै हो, सिङ्गो हाउसको प्रपर्टी हो। हामीले त्यो अपेक्षा पनि गऱ्यौँ। आज पनि उहाँहरू लगातार वार्ताको प्रक्रियामा रहेको र सिङ्गो सदनमा उठिरहेका विषयको समाधानका प्रक्रियामा सरकार लागिरहेको त्यो हामीले पाएका छौँ, त्यो सूचना पाएका छौँ। त्यस कारणले गर्दाखेरि यो विषयमा सरकार अनुदार बनेको हो कि भन्ने जे प्रश्न छ त्यसो देखिँदैन। आजसम्म बेलुकासम्म समस्या समाधान भएर यदि चाहिँ शिक्षकहरू नियमित शैक्षिक गतिविधिमा जाने कुराले हामी सबैलाई पनि सहज गर्छ। सिङ्गो 5,14,000 विद्यार्थीहरूको उत्तर पुस्तिका जाँच्ने काम रोकिएको छ, भर्नाको अभियान प्रभावित भइरहेको छ। 21
मान्य सदस्य, संक्षिप्तमा कुरा सिद्ध्याउनुहोस्। 2 मिनटको समय सकिएको हुँदा अटोमेटिक काटिएको हो, फेरि यो लाइन दिनु होला।
मैले वास्तवमा सम्मानजी, मैले यो आकस्मिक समय आज मैले टुङ्ग्याए पनि मैले यो महत्त्वपूर्ण विषयमा सिङ्गो सरकारलाई सिङ्गो सदनको माग यहाँको ध्यानाकर्षण बमोजिम काम पनि भइरहेको हुँदाखेरि यसतर्फ पनि हामीले सकारात्मक ढङ्गबाट वार्ता भइरहेको कुरालाई सहज ढङ्गले लिन जरुरी छ।
हो, त्यही हो, मैले 2 मिनटलाई तोकेकै थिएँ, त्यसले गर्दाखेरि मान्यज्यू संक्षिप्तमा सिद्ध्याउनुहोस्।
यसमा हामीले पनि सहयोगी भूमिका खेल्न पर्नेछ भन्ने कुरा यो निवेदन गर्दै म बिदा हुन्छु। धन्यवाद।
मान्य सदस्य प्रेमबहादुर आले।
सम्मान्य सभामुख महोदय, हिजो मैले संसदमा बोलेको शब्दलाई राम्रोसँग नसुनिकन आज प्रकाशित समाचारमा मैले बोलेको शब्दलाई अश्लील शब्द भनी समाचार सम्प्रेषण भएकोमा मेरो गम्भीर ध्यान आकर्षण भएको छ। सम्मान्य सभामुख महोदय, यो समाचार जुनसुकै मिडियाबाट आएको भए पनि राम्रोसँग सुनेर मात्र समाचार सम्प्रेषण गर्न म अनुरोध पनि गर्न चाहन्छु। हिजो मैले संसदमा कुरा राखिराख्दा पार्टीको दबाब झेल्न नसकेर त्यो मान्छेलाई डिजी बनाउन सकिएन भनेर डिजी बनाइयो भनेर मैले भनेको थिएँ, तर त्यसलाई तोडमोड गरेर एउटा चाहिने राज्यको चौथो अङ्ग भन्ने सञ्चारकर्मी मिडियाले सूचना प्रकाशन गरेर यसलाई डाइभर्ट गर्ने कामहरू भएको छ। त्यसो भएको हुनाले म 2500 वार्डको स्पिकर राखेर राम्रोसित सुन्नको लागि पनि म विनम्र अनुरोध गर्न चाहन्छु। एउटा जनप्रतिनिधिको हुर्मत लिने कामहरू भएको छ। त्यसो भएको हुनाले यसलाई पनि छिटोभन्दा छिटो सार्वजनिक गर्नको लागि म सम्मान्य सभामुख महोदय मार्फत म आग्रह गर्न चाहन्छु र फेरि म अनुरोध गर्न चाहन्छु, यस्ता विषयलाई चाहिँ ध्यान दिएर मात्र समाचार सम्प्रेषण गर्न म आग्रह गर्न चाहन्छु। किन भन्दा मैले पटक पटक भन्दै आएको छु, महिनौ दिन अगाडिदेखि पोखरा र भैरवमा व्यापक भ्रष्टाचार भएको छ। त्यो कुरालाई कहीँ डाइभर्ट गर्नको लागि त मिडियाले यो लेखेको होइन।
यसलाई डाइभर्ट गर्नको लागि मेरो हुर्मत लिएको त होइन। यो विषयमा म मिडिया सञ्चारकर्मीलाई पनि म ध्यान दिएर मात्रै यो सूचना सम्प्रेषण गर्न म आग्रह गर्न चाहन्छु। धन्यवाद।
मान्य सदस्य शोभा ज्ञावली 2 मिनटभित्र आफ्नो कुरा राख्नुहोला।
सम्मानीय सभामुख महोदय, बर्दिया जिल्लामा केही समय यता जङ्गली जनावर बाघ र चितुवाको अत्यन्तै आक्रमण भइरहेको छ। त्यहाँका मानिसहरूलाई बच्चादेखि वृद्धसम्म युवालाई आक्रमण गरेर अनि धेरै मान्छेहरूको मृत्युवरण हुन पुग्नु भएको छ। दिनमा 4-5वटा माथि आक्रमण भइरहेको छ। बर्दिया जिल्लाको हिजै पनि गेरुवा गाउँपालिकाबाट 10 वर्षीय बालिका गुलेरिया नगरपालिकाको व्रतबन्धमा आएको बेलामा आफ्नै घरकै नजिक खेलिरहेको बेलामा चितुवाको आक्रमणबाट मृत्युवरण हुनु भएको छ र थुप्रै यो साताभित्र दर्जनौँ व्यक्तिहरू घाइते हुनुभएको छ। गुलेरिया अस्पताल र नेपालगञ्ज अस्पतालमा उपचार गरिरहनु भएको छ। मृतकहरूप्रति मैले हार्दिक श्रद्धाञ्जली अर्पण गर्दै अनि बिरामीहरूको स्वास्थ्य शीघ्र लाभको कामना गर्न चाहन्छु। अत्यन्तै बजारमा, सदरमुकामको बजारमै स्कुलमा जाने विद्यार्थीहरूलाई साइकलबाट आक्रमण गरेर अनि चाहिँ थुतेर लैजाने काम भएको छ। आँगनमा खेलिरहेको बच्चाहरू लगेर मार्ने काम गरिरहेको छ। यो के हुँदो रहेछ भने त्यो बाघ र चितुवाले मान्छेको खुन चुस्न पल्केपछि अन्य जनावरतिर जाँदो रहेनछ। वरिपरि सामुदायिक वनहरू छ, राष्ट्रिय निकुञ्जले घेरिएको बर्दिया जिल्ला छ। त्यस कारणले गर्दाखेरि इन्डियाको बोर्डरमा पर्ने जिल्ला भएकोले इन्डियाको जङ्गलबाट पनि प्रवेश गर्ने, राष्ट्रिय निकुञ्जबाट पनि आउने र लुक्ने ठाउँहरू विडम्बना भन्नुपर्छ। चिनी मिलको अहिले चाहिँ स्थापना भएको छ। उखु खेती गर्ने किसानहरू छन्। उखु खेती गर्ने बारीमा अत्यन्तै लुक्न सजिलो हुँदो रहेछ। जम्मै घर आँगनमा पनि बस्न नपाइने, घरभित्रै छिरेर आक्रमण गर्ने भएको हुँदाखेरि एकदमै यो हाम्रो नेपाल सरकार अत्यन्तै संवेदनशील भएर यो समस्या बर्दिया जिल्लाका जङ्गली जनावर र त्यहाँको बस्तीको द्वन्द्व व्यवस्था।
अब शून्य समयको कार्यक्रम प्रारम्भ हुन्छ। शून्य समयमा बोल्न चाहनुहुने मान्य सदस्यहरूको लागि 1 मिनटको समय निर्धारण गरिएको छ। आसन ग्रहण गरौँ मान्य सदस्य, यहाँले राख्नुभएको कुराहरू सुनिएकै छ। अब सरकारको प्रतिनिधि मन्त्रीजी बसिरहनु भएको छ, सदनमा उठिरहेका कुराहरू सरकारले सुनिरहेकै छ। अब यहाँहरूले यहाँबाट निर्देशन जारी होस् भन्न खोज्नु भएको मैले आशय बुझेको छु। त्यसले गर्दाखेरि सरकारले आफ्नो जिम्मेदारी निर्वाह गर्ने नै छ। त्यसकै लागि सरकारको उपस्थितिमा हामीले सदन चलाउने गरेका छौँ। त्यसले गर्दाखेरि म मान्यजीलाई आसन ग्रहण गर्नको लागि अनुरोध गर्दछु। अब हामी अगाडि जान चाहन्छौँ। प्रमुख प्रतिपक्ष दलका प्रमुख सचेतक हितराज पाण्डेलाई 1 मिनटमा आफ्नो कुरा टुङ्ग्याउने गरी राख्न म समय दिन्छु।
सम्माननीय सभामुखज्यू, हामीले यो संसदमा शिक्षकहरूका समस्या हल गर्नको लागि भनेर अत्यन्त जरुरी सार्वजनिक महत्त्वको प्रस्ताव दर्ता गरेका हौँ। हामीले सरकारबाट जवाफ चाहिँ मागेका हौँ। हामीले चाहिँ अरू सांसदहरूबाट होइन, विगतका दिनमा पनि हाम्रा कैयौँ जवाफहरू सांसदहरूबाट आउने गरेका छन्। हामीले सरकारबाट यसको जवाफ मागेका हौँ र हामीले सम्माननीय सभामुखज्यूलाई विनम्रतापूर्वक यो जरुरी सार्वजनिक महत्त्वको प्रस्ताव हो, यसलाई सम्मान्यज्यूले सरकारलाई ध्यान आकर्षण गराउने गरेर यसको दिन तोकिदिनको लागि अनुरोध गरेको विषयवस्तु हामी राख्न चाहन्छौँ। म फेरि पनि अनुरोध गर्छु सम्माननीय सभामुखज्यूलाई, यो जनतासँग जोडिएको अत्यन्त महत्त्वपूर्ण विषयवस्तु भएको हुनाले यो अत्यन्त जरुरी सार्वजनिक महत्त्वको प्रस्तावलाई यो सदनमा छलफल गरेर समस्या समाधान गर्नको लागि म विनम्रताका साथ आग्रह गर्दछु। धन्यवाद।
मान्य सदस्यहरू, अब शून्य समयको कार्यक्रम प्रारम्भ हुन्छ। शून्य समयमा बोल्न चाहनुहुने मान्य सदस्यहरूको लागि 1 मिनटको समय निर्धारण गरिएको छ। सर्वप्रथम मान्य सदस्य भगवती चौधरी।
सम्माननीय सभामुख महोदय, अस्ति मात्रै सुनसरी जिल्लाको विभिन्न ठाउँहरूमा आग लागेको घटनाहरू भएको थियो। सेन्ट्रल प्लाजा इटहरी, बर्जु गाउँपालिका, कोशी गाउँपालिका यस्ता ठाउँहरूमा आगलागी हुँदाखेरि आगो निभाउन झन्डै 6 घन्टासम्म लाग्ने, सबै संयन्त्रहरू प्रयोग गर्दा 6 घन्टासम्म लागेको अवस्थाहरू थियो। त्यसो भएको हुनाले स्थानीय निकायदेखि लिएर सार्वजनिक स्थानहरू अथवा व्यावसायिक स्थलहरूमा चाहिँ त्यस्तो फायर फाइटिङ र स्थानीय निकायहरूमा हुने दमकलहरूको व्यवस्थाहरू जोखिम व्यवस्थापनको लागि राखिनु अति आवश्यक छ। त्यसरी नै सभामुख महोदय, अहिले शिक्षकहरूले गर्दै आएको आन्दोलन 27औं दिनभन्दा बढी भइसकेको हुँदा उचित माग मुद्दाहरू नेपाल सरकारले यथाशक्य चाहिँ यसलाई सम्बोधन गर्नुका साथै शिक्षकहरूले पनि आन्दोलन मात्र यसको चाहिँ उपाय हो भनेर मात्रै होइन, गुणस्तरीय शिक्षाको हामी कुरा गर्छौँ, गुणस्तरीय विद्यार्थी बनाउने कुरा गर्छौँ।
मान्य सदस्य भानुभक्त जोशी।
सम्माननीय सभामुख महोदय, शिक्षक महासङ्घको नेतृत्वमा विद्यालय शिक्षक तथा कर्मचारीहरू अहिले लामो समयदेखि आन्दोलनमा छन्, तर सरकारले त्यति ध्यान दिएको छैन। सभामुख महोदय, 2075 सालमा पनि तत्कालीन प्रधानमन्त्री केपी ओलीको नेतृत्वमा सहमति भयो। 2078 सालमा पनि शेरबहादुर देउपा प्रधानमन्त्री हुँदा सहमति भयो। 2080मा पनि सहमति भएको छ प्रचण्ड हुँदाखेरि। 2080को सहमतिको बेलामा म पनि त्यतिखेर शिक्षा समितिको सभापति थिएँ र तत्कालीन शिक्षा मन्त्री अशोक राईले सबै राजनीतिक दलका नेताहरूसँग, प्रमुख सचेतकसँग र कानुन मन्त्रालय र अर्थ मन्त्रालयसँग कानुनले मिल्नेसम्म अर्थले धान्न सक्ने गरी 2080मा सहमति भएको थियो। तर अहिले ती मागहरू सम्बोधन गर्नुको सट्टामा 28 दिनसम्म सरकारले व्यवस्था गरेको हुनाले चाँडोभन्दा चाँडो शिक्षकहरूलाई विद्यालयमा फर्काउने वातावरण गर्नका लागि म हार्दिक अनुरोध गर्छु। धन्यवाद।
मान्य सदस्य मनबहादुर गुरुङ।
सम्माननीय सभामुख महोदय, पोखरा महानगरपालिका र गण्डकी प्रदेश सरकारले पोखरालाई पर्यटकीय राजधानी घोषणा गरिसकेको अवस्थामा पर्यटकीय राजधानीलाई आवश्यक पूर्वाधार, अन्तर्राष्ट्रिय सम्मेलन केन्द्र, सुविधा सम्पन्न बस पार्क, विद्युतीय तार अन्डरग्राउन्ड, पोखरा रिङ रोड, सात तालकुने रिङ रोड, बात्रोने मैत्री सहित विभिन्न जात जातिको सङ्ग्रहालय निर्माण गरेर सङ्घीय सरकारले समेत पोखरालाई पर्यटकीय राजधानी घोषणा गरियोस् भनी सभामुख मार्फत सरकारको ध्यान आकर्षण गराउन चाहन्छु। साथै आजको डिजिटल युगमा ब्याङ्कले एटिएम कार्ड 2 दिनमा नै दिन सक्छ, तर यातायात कार्यालयबाट जारी हुने स्मार्ट लाइसेन्स कार्ड दिन भने 2-3 वर्ष लाग्ने र चिट बोकेर हिँड्ने पर्ने बाध्यताको अन्त्य होस्। साथै सँग वार्ता गरी उचित मागहरू समयमा सम्बोधन गरियोस्। नियमित पठन पाठन परीक्षा र रिजल्ट हुने वातावरण बनाउन सरकारसँग ध्यान आकर्षण गर्दछु। धन्यवाद।
मान्य सदस्य मनिष झा।
सम्मानीय सभामुख महोदय, राष्ट्रिय प्रजातन्त्र पार्टीका सह अध्यक्ष रविन्द्र मिश्रज्यूको विचार र व्यवहारप्रति मेरो सहमति नहोला, तर उहाँप्रति राज्यले गरिराखेको दुर्व्यवहारको चाहिँ त्यसप्रति मेरो विमति छ, घोर विमति छ। त्यसैले त्यसमा सच्याइयोस् र चचियोस् भन्ने म आग्रह र ध्यानाकर्षण गराउन चाहन्छु। यही वैशाख 14 गते काठमाडौँमा एउटा कार्यक्रममा सम्माननीय प्रधानमन्त्रीज्यूले एउटा वाक्यांश, एउटा स्टेटमेन्ट प्रयोग गर्नुभयो कि नयाँ दलबाट आएका केहीलाई ठिक पार्नु थियो, एक झापो लगाए, ठिक गरेर हिरासतमा पुर्याए। उहाँप्रति आभार छ कि स्वीकार्नुभयो, राजनीतिक प्रतिशोध नै रहेछ, राजनीतिक प्रतिशोधले नै त्यो सबै व्यवहार गर्नुभएको छ भन्ने कुरा उहाँले स्वीकार्नुभयो र आग्रह गर्न चाहन्छु आइन्दा कुनै मन्त्री र महामन्त्री यो विषयमा वाद विवाद गर्न, विचार गर्न नआउनुहोला, किनकि प्रधानमन्त्रीले स्वीकारिसक्नुभयो। तेस्रो कुरा, सुशासनको हवाला दिने सरकारलाई 10 महिनासम्म सम्पत्ति विवरण किन नबुझाउनु भएको?
मान्य सदस्य महेन्द्र बहादुर साई।
सम्माननीय सभामुख महोदय, रोम जलिरहेको छ, निरो बाँसुरी बजाइरहेको छ भन् जस्तै अहिलेको सरकारको नेतृत्वले त्यही गरिरहेको छ। देश पुरै आन्दोलित छ, शिक्षकहरू, स्वास्थ्यकर्मीहरू, सहकारी पीडितहरू अहिले सडकमा चाहिँ छन्, कर्मचारी पनि सडकमा जाने तयारी गरिरहेछ भने राजावादीहरूले अहिलेको व्यवस्थामाथि धापा बोलिरहेका छन्। देश अस्तव्यस्त अवस्थामा चाहिँ छन्।
जनताकै सेवा प्रभावकारी ढङ्गबाट हुन सकिरहेको छैन भने सरकार रमिते भएर बसिरहेको छैन। यो सरकारले आफ्नो सक्षमता लुकाउनका लागि खालि यी सबै कुराहरू प्रतिपक्षकै कारणले गर्दा हुन सकिरहेको छैन भनेर उसले आत्महत्या लिएर आफ्नो दोष प्रतिपक्षमाथि थुपारिरहेको छ।